अबको कार्यकाल पनि पूर्ण रूपले कुलमान सर नै हुनुहुन्छ, त्यसमा दुई मत नै छैन। त्यो हरेक क्षेत्रबाट नर्मल लजिकको कुरा पनि हो। यी कुराहरूलाई त्यस्तो धेरै भित्र गएर ज्योतिषीय पद्धतिबाटै हेरिरहन जरुरत पनि छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि मैले भन्नुपर्दा कुलमान सरकै चाहिँ नि अझै पनि कार्यकाल थपिनेछ। अब नेपाली जनता घरको ढोकाभित्र, घरभित्र बसेर देश कदाचित बन्ने छैन। अब नेपाली जनताले आफ्नो घरको ढोका फुटाएर निक्लिनुपर्छ, होइन भने सम्पूर्ण नेपाली जनता हातमा चुरा लगाएर बस्नुहोस्। यही छ मेरो हजुरहरूलाई चाहिँ नि बिन्ती र शुभकामना पनि। खुनसँग त यिनीहरूको मित्रता छ नि, यिनीहरूको त खुनसँग त सम्बन्ध छ भने यिनीहरूलाई नेपाली जनताको माया कहाँबाट हुन्छ? 6 वर्षको बालकलाई छातीमा छुरा रोपेर मार्ने चाहिँ नि त्यस्ता चाहिँ राक्षसहरू आज सरकारमा आएर सरकार चलाएर बसेका छन् भने यिनीहरूलाई जनताको माया कहाँबाट हुन्छ, कसरी हुन्छ? र यस्तो अवस्थामा त उनीहरूलाई त मौका छ, यति बेला उनीहरूले मौकाको फाइदा उठाइराखेका छन् र धनी धनी भइरहेका छन्, गरिब झन् गरिब भइरहेका छन्। यस्तो अवस्थामा राज्य सत्तामा बसेका चाहिँ नि केही फटाहरूले हैन, उनीहरूले चाहिँ नि देशलाई लुट्ने काम मात्रै गरिरहेका छन्। हजुरले चाहिँ नि अन्य रोगहरूको डाटा हेर्नुहोस्, अन्य क्यान्सरको हेर्नुहोस्, अरू चाहिँ नि सामान्य रुगाखोकी, झाडा पखाला, प्रेसर इत्यादिको चाहिँ नि तपाईँले चाहिँ डाटा हेर्नुहोस्। कोरोनाले भन्दा बढी त तिनी रोगले मान्छेहरू चाहिँ भटाभट मरिरहेका छन्। अब अरू केही कुरा गर्ने, त्यो गोकुल बास्कोटाको कुरा गरौँ हामीले। त्यो एउटा चाहिँ नि एउटा त्यो व्यक्ति जसको चाहिँ नि मलाई त अनुहार पनि हेर्न मन लाग्दैन त्यो व्यक्तिको। खुल्लम खुल्ला मिडियामा आएर हाँसेर गौरवका साथमा भन्छ मैले भ्रष्टाचार गरेको छुइनँ। अनि र चाहिँ नि आज जुन कुलमान घिसिङज्यूले गर्नुभएको काम छ, हामी सबै नेपालीहरूले, सम्पूर्ण नेपालीहरूले सल्युट गर्छौँ। र यो कुराबाट कुलमान घिसिङ सरको कुरा मात्रै होइन, यो कुराबाट अन्य राजनीतिज्ञहरूले पनि के कुरा बुझ्न जरुरी छ भने नेपाली जनताले जहिले पनि राम्रो काम गर्नेलाई सपोर्ट गर्दा रहेछन्।
You are watching Latest Nepal.
गुरु नमस्कार।
हजुर नमस्कार, हजुर धन्यवाद।
स्वागत छ यहाँलाई। दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ धर्मगुरु पुष्कर खतिवडालाई। आज हामी कुलमानको विषयवस्तु लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। यहाँले पक्कै पनि कुलमान घिसिङलाई हेरिरहनु भएको छ हैन? त्यही कारणले गर्दाखेरि, त्यही उज्यालोले गर्दाखेरि आज हामी नेपालीहरू खुसी पनि छौँ र फेरि पनि अर्को खेल रचिएको छ। हामी त चाहन्छौँ फेरि पनि कुलमान घिसिङलाई नै नियुक्त गर्नुपर्छ भनेर। के भन्नुहुन्छ तपाईँ यो विषयमा, कतिको जानकारी राख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
आजको समयमा सबैभन्दा जरुरत कुरा के हो भने बिजुली बत्ती भनेको नेसेसरी कुरा हो। बिजुली बत्तीको लागि नेपाली जनताले ओहो नेपालमा बिजुली बत्ती आएको छ भनेर सोचिरहन पर्ने चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य हो। किनभने संसारमा जबकि नेपाल जलस्रोतको विश्वकै दोस्रो धनी देशको रूपमा चिनिन्छ, गनिन्छ, त्यही देशमा चाहिँ नि लोड सेडिङ इत्यादिको प्रभावहरूको निर्मूल गर्दै उहाँले हामीलाई बिजुलीको एउटा राम्रो चाहिँ नि प्रभाव छोड्नु भएको थियो, उहाँले सुविधा प्रदान गर्नुभएको थियो। मैले फेरि पनि भन्छु, यो समयमा हामीले बिजुली बत्ती, खानेपानी इत्यादिको कुराहरूमा त्यति धेरै चाहिँ आयो भनेर खुसी भइराख्नु पर्ने जमाना होइन यो। यति बेला हामीले आफै सोच्नुपर्ने कुरा हो कि संसार जुन देशहरूमा पानी छैन, जलस्रोतको चाहिँ अभाव छ, जुन देशहरू चाहिँ जलस्रोतको चाहिँ अत्यन्तै न्यून चाहिँ नि चापमा छन्, उनीहरू 24 घन्टा एक सेकेन्ड पनि बिजुली बत्ती नगइकन उनीहरू आफ्नो देशलाई उज्यालो बनाइरहेका छन्। तर हाम्रो देश जलस्रोतको दोस्रो धनी देश हुँदा हुँदै पनि ओहो हाम्रो देशमा लोड सेडिङ भएन भनेर हामीहरूले खुसी मनाउनु पर्ने अवस्था हाम्रो जुन थियो त्यो अत्यन्तै दुर्भाग्यपूर्ण थियो। र चाहिँ नि आज जुन कुलमान घिसिङज्यूले गर्नुभएको काम छ, हामी सबै नेपालीहरूले, सम्पूर्ण नेपालीहरूले सल्युट गर्छौँ। र यो कुराबाट कुलमान घिसिङ सरको कुरा मात्रै होइन, यो कुराबाट अन्य राजनीतिज्ञहरूले पनि के कुरा बुझ्न जरुरी छ भने नेपाली जनताले जहिले पनि राम्रो काम गर्नेलाई सपोर्ट गर्दा रहेछन् र गरिरहेका छन्। यदि प्रधानमन्त्रीले पनि, राष्ट्रपतिले पनि नेपाली जनताको हक र हितमा यदि यस्तै कामहरू पहिल्यैदेखि गर्दै आएका थिए भने आज प्रधानमन्त्री हटाउने कुरामा पनि नेपाली जनताहरूले यसरी चाहिँ नि जसरी कुलमानको लागि चाहिँ भोट दिएर उनीहरूलाई उनको चाहिँ नि पक्षमा हरेक सामाजिक सञ्जालदेखि लिएर युट्युबहरूदेखि लिएर हरेक मिडियाहरूमा उहाँ छाउनु भएको छ, त्यसरी नै आज प्रधानमन्त्री राष्ट्रपतिको चाहिँ पक्षमा सबैजना उत्रिन्थे होला, उभिन्थे होला, खरो रूपमा उनीहरूको रूपमा चाहिँ पक्षमा वक्तव्य दिन्थे होला। तर आज हाम्रो देशको दुर्भाग्य, एउटा व्यक्ति राम्रो भएर देश कदाचित बन्दैन। त्यसको लागि चाहिँ नि एउटा संस्था नै दह्रो हुनुपर्छ, सही हुनुपर्छ जस्तो मलाई लाग्छ। र कुलमान सरको जुन कार्य छ त्यो कार्यको त सम्पूर्ण नेपाली जनताले चाहिँ नि सराहनीय ठानेकै छन् त्यो कार्यलाई र हामी पनि त्यसलाई राम्रै ठान्छौँ। र फेरि पनि मलाई लाग्छ कुलमान घिसिङ नै यो कार्यमा चाहिँ स्थिर रहेर फेरि अन्य कार्यकाललाई पनि अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
र देश कति धेरै भ्रष्टाचारको दलदलमा फसेको रहेछ भन्ने कुरा त हामी त्यहाँबाट पनि स्पष्ट हुन सक्छौँ, यो लोड सेडिङकै कारण हेर्ने हो भने पनि। र हुन त हजुरसँग यति बेला चिना त छैन कुलमान घिसिङको, होइन?
हजुर,
तपाईँको आत्माले पनि कुलमान घिसिङ नै चाहेको छ, त्यो कारणले गर्दाखेरि यहाँले कुलमान घिसिङ भयो। कुनै ध्यान अथवा कुनै विधिबाट केही भन्न सक्नुहुन्छ यो दुईजना मध्ये चाहिँ सम्भावना कसको छ? भोलि डलर खुवाएर पैसा खुवाएर अर्का ती काफ्ले पो आउने हुन् कि भन्ने त्यस्तो केही छ?
होइन, त्यो त बिल्कुलै हुँदैन। अबको कार्यकाल पनि पूर्ण रूपले कुलमान सर नै हुनुहुन्छ, त्यसमा दुई मत नै छैन। त्यो हरेक क्षेत्रबाट नर्मल लजिकको कुरा पनि हो। यी कुराहरूलाई त्यस्तो धेरै भित्र गएर ज्योतिषीय पद्धतिबाटै हेरिरहनु जरुरत पनि छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि मैले भन्नुपर्दा कुलमान सरकै चाहिँ नि अझै पनि कार्यकाल थपिनेछ। र यस्तो अवस्थामा, यस्तो देशको विकराल परिस्थितिमा चाहिँ एउटा धार्मिक युद्ध मच्चिन लागेको अवस्थामा, एउटा चाहिँ राजनैतिक युद्ध मच्चिरहेको अवस्थामा चाहिँ नि यस्तो अत्यन्तै विकराल परिस्थितिमा गुज्रिएर पनि, यस्तो राजनैतिक व्यक्तिहरूसँग जुधेर पनि हामीलाई 24 घन्टा उज्यालो दिने कुलमान घिसिङ सामान्य मान्छे उनी पक्कै पनि होइनन् र उनको क्षमतालाई हामीले चिन्न जरुरी छ। र मैले अघि पनि भने, अन्य नेताहरू जो आज चाहिँ नि आफ्नो राज्यमा बसेर राज्य लुट मचाइरहेका छन्, उनीहरूले यो बुझ्न जरुरी छ, कुलमान घिसिङले जस्तो यदि हामीले काम गऱ्यौँ भने हाम्रो पनि पक्षमा आज जनताहरू उत्रिने रहेछन्, हाम्रो पनि पक्षमा आज जनताहरू चाहिँ खरो भएर बोल्ने रहेछन् भनेर उनीहरूले यो पाठ, सबैभन्दा ठुलो पाठ उनीहरूले यो सिक्न जरुरी छ। र यो कुलमान घिसिङ सरले ती नेताहरूलाई सिकाउनु भएको छ जस्तो मलाई लाग्छ।
कुलमान घिसिङबाट ठुलो पाठ चाहिँ राजनीतिक दलहरूले, पार्टीका चाहिँ कार्यकर्ताले, पार्टीका नेताहरूले सिक्नु अति नै आवश्यक छ, होइन?
एकदम एकदमै धेरै हजुर।
अब देश यस्तो अवस्थामा छ, नेपाली जनताहरूलाई घरभित्र थुनेर राख्ने निषेधाज्ञा फेरि पनि एक साताको लागि जारी गरिएको छ। यो विषयमा चाहिँ के छ हजुरको विचार?
पहिलो कुरो त कोरोना के हो? हजुरले चाहिँ नि अन्य रोगहरूको डाटा हेर्नुहोस्, अन्य क्यान्सरको हेर्नुहोस्, अरू चाहिँ नि सामान्य रुगाखोकी, झाडा पखाला, प्रेसर इत्यादिको चाहिँ नि तपाईँले चाहिँ डाटा हेर्नुहोस्। कोरोनाले भन्दा बढी त तिनै रोगले मान्छेहरू चाहिँ भटाभट मरिरहेका छन्। अहिले डाटा हेर्दाखेरि मैले पनि भर्खरै हेरेको थिएँ, करोडौँको सङ्ख्यामा त क्यान्सरबाट मान्छे मरेका छन्, होइन? भने कोरोना के हो? वास्तवमा कोरोना एउटा राजनीति हो, यो कुनै रोग होइन। हामी सम्पूर्णले बुझ्न जरुरी छ। आज कोरोनाको नाममा नेपाली जनतालाई हस्पिटलमा लगेर उनीहरूको चाहिँ अङ्गभङ्ग गरेर अङ्ग चोर्ने प्रवृत्तिहरू, यहाँनिर सरकार धनी भएको छ, यहाँनिर सरकारमा बसेका व्यक्तिहरू धनी भएका छन्, यहाँनिर चाहिँ नि हस्पिटलहरू धनी भएका छन्, केही हस्पिटलहरू धनी भएका छन्, केही डाक्टरहरू धनी भएका छन् र जो सामान्य रूपमा काम गरिरहेका छन्, सहज तरिकाले काम गर्न चाहन्छन्, उनीहरू दिन प्रतिदिन यसको चपेटामा छन्। उनीहरू चाहिँ नि हेर्नुहोस् न, बाटोमा हेर्नुहोस् तपाईँले, एउटा चाहिँ नि व्यक्ति जसले चाहिँ दिनभरि काम गरेर बेलुका ल्याएर अन्न चाहिँ तपाईँको चाहिँ एक किलो चामल किनेर चाहिँ भोक मेटाउने गर्थ्यो, त्यो व्यक्ति आज कसरी बाँचिरहेको होला? अनि सरकारले त्यस्ता व्यक्तिहरूको चाहिँ नि कुनै पनि संरक्षण नगर्ने र उनीहरूलाई नै मार पर्ने गरी प्रतिबन्ध लगाएर काम गर्न नदिने, खान नदिने, होइन? रोगले मर्नु, भोकले मर्नुभन्दा त बरु रोगले मर्नु ठिक भन्ने प्रकारको एउटा चाहिँ धारणा राखेर आज विश्व समुदाय आन्दोलनमा उत्रिरहेको छ कोरोनाको विरुद्ध। र हामी नेपाली जनताहरू पनि अब कोरोनाबाट डराउने होइन, हामी आफ्नो ज्यानको मात्रै ख्याल गर्ने भयौँ क्या। जहिले पनि हामीले आफ्नो सुरक्षा कसरी हुन्छ त्यो मात्रै सोच्यौँ, हामीले आफ्ना वरिपरि रहेका ती गरिब निमुखाहरू कसरी बाँचिरहेका छन् भन्ने कुरा कहिले पनि सोचेनौँ। एक त हामीले सधैँभरि उनीहरूलाई गरिबलाई दबाउने नै चाहिँ काम गरिराखेको छ यो समाजले, हैन? र धनी धनी भइरहेका छन्, गरिब झन् गरिब भइरहेका छन्। यस्तो अवस्थामा राज्य सत्तामा बसेका चाहिँ नि केही फटाहरूले, हैन, उनीहरूले चाहिँ नि देशलाई लुट्ने काम मात्रै गरिरहेका छन्। अब यति बेला विशेष गरेर नेपाली जनताहरू कतिको यो कुरामा ज्ञात हुनुहुन्छ, यो समय एमसिसीको लागि, एमसिसी सकिएको छैन, नेपालबाट एमसिसी सकिएको छैन र एमसिसीको लागि यो समयमा भयङ्कर रूपले ठुलो षड्यन्त्र चालिरहेका छन्, ठुलो गृह कार्य भइरहेको छ र यही बिचमा पनि उनीहरूले चाहिँ नि एमसिसी पास गराउने खेल पनि खेलिरहेका छन्। यो कुरामा पनि नेपाली जनताले ध्यान दिनुपर्छ। सधैँभरि चाहिँ नि एउटा सङ्गठन बोकेर होस् अथवा एउटा चाहिँ संस्था बोकेर होस्, सधैँभरि चाहिँ सरकारको विरोध गरेर मात्र हुँदैन, सडकमा 2-4 दिन उत्रिएर सडकमा आन्दोलन गरेर मात्रै हुँदैन, रिजल्ट पनि दिन सक्नुपर्छ। अब नेपाली जनताले हतियार उठाउनुको विकल्प छैन।
र केही व्यक्तिहरूले भनि पनि रहेका छन् खुकुरी लिएर सडकमा आउनुको विकल्प छैन भनेर पनि, होइन?
जरुरी छ, त्यो जरुरी छ। त्यो
वास्तवमा नेपाल सरकारले के चाहिँ गर्नु पर्थ्यो यस्तो बेलामा?
यस्तो बेलामा गर्न सक्दैन थियो यसले। यो गर्न सक्ने सरकार नै होइन, वास्तवमा भन्यो भने यो सरकार नै होइन, यो त हत्यारा हो। यसले त लाखौँ जनता, हजारौँ जनतालाई चाहिँ मारेर चाहिँ सत्तामा आएर बसेको छ। खुनसँग त यिनीहरूको मित्रता छ नि, यिनीहरूको त खुनसँग त सम्बन्ध छ भने यिनीहरूलाई नेपाली जनताको माया कहाँबाट हुन्छ? 6 वर्षको बालकलाई छातीमा छुरा रोपेर मार्ने चाहिँ नि त्यस्ता चाहिँ राक्षसहरू आज सरकारमा आएर सरकार चलाएर बसेका छन् भने यिनीहरूलाई जनताको माया कहाँबाट हुन्छ, कसरी हुन्छ? र यस्तो अवस्थामा त उनीहरूलाई त मौका छ, यति बेला उनीहरूले मौकाको फाइदा उठाइराखेका छन्। र हामी पनि नेपाली जनता पनि ओहो डराएर घरभित्र बसिरहेछ, कोरोनाले पो मरिन्छ कि भनेर। अरे भाइ, हामी मरिसक्यौँ, हामी त्यति बेलै मरिसक्यौँ जति बेला हामीले यस्ता दुष्टहरूलाई चाहिँ, यस्ता राक्षसहरूलाई चाहिँ नि राज्य सत्तामा ल्याएर अगाडि उभ्याएका थियौँ, त्यति बेला हामी मरिसक्यौँ। हामीभित्रको नेपालीपन, हामीभित्रको त्यो गोर्खालीपन त्यति बेलै मरिसकेको थियो। हामी नेपाली जनता भनेको यति बेला केवल जिउँदो लास हौँ, त्योभन्दा अर्को कुनै पनि म चाहिँ अर्को बाटो देख्दिनँ।
अहिलेको अवस्था भनेको त्यस्तो छ होइन, मान्छेहरू कोरोनाले भन्दा मानसिक रोगले अनि त्यसपछि चाहिँ भोकले दिन प्रतिदिन मर्ने अवस्था रहेको छ।
मान्छे रोगले भन्दा शोक र भोकले मरिरहेका छन्, कोही सुसाइड गरिरहेका छन्, कोही खान नपाएर मरिरहेका छन्। अस्ति मात्रै भर्खरै देख्नुभयो होला, सँगै एउटै घरका आमा छोराले चाहिँ नि झुन्डिएर आत्महत्या गर्नु पर्यो। यसको दोष चाहिँ कसलाई दिने? यसको चाहिँ जिम्मेवारी कसले लिन्छ? उनीहरूको परिवार, उनीहरूको छरछिमेक, हरेक कुरा सबैलाई चाहिँ बुझेर केलाएर ल्याउँदाखेरि अब नेपाली जनता जाग्नुको विकल्प छैन, नेपाली जनताले हतियार उठाउनुको विकल्प छैन। र मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, अब नेपाली जनता घरको ढोकाभित्र, घरभित्र बसेर देश कदाचित बन्ने छैन। अब नेपाली जनताले आफ्नो घरको ढोका फुटाएर निक्लिनुपर्छ, होइन भने सम्पूर्ण नेपाली जनता हातमा चुरा लगाएर बस्नुहोस्। यही छ मेरो हजुरहरूलाई चाहिँ नि बिन्ती र शुभकामना पनि।
र अब हामीले यसो भनिरहँदाखेरि सरकार त छैन भन्दा पनि केही पनि फरक पर्दैन क्या, हामीले त केही पनि महसुस गर्नै पाएको छैन। र अब सरकारले केही समय अगाडि चाहिँ राहतको नाममा कुहिएको चामल बाँडेको थियो, त्यसपछि अहिले त घरमा चुप लागेर बस्छ भनेको छ। कतिसम्म अवैधानिक काम गरेको छ भन्दाखेरि वैज्ञानिक रूपले हेर्ने हो भने पनि हाम्रा शास्त्रका कुरा, नीतिका कुरा, नियमका कुरा छुट्टै छन्। उनीहरूकै वैधानिकताको कुरा गर्ने हो भने, वैज्ञानिक रूपले हेर्ने हो भने पनि पसल पनि त त्यसरी 1 घन्टा 2 घन्टा खोलाउनु भन्दाखेरि जति बेरै खोलाइदिएको खण्डमा त मान्छेको चाप कम हुने, यसले पनि त त्यो डर कम हुन्थ्यो नि त, होइन र गुरु?
त्यति कमन सेन्स त हुनु पर्यो नि। जब कुनै भिजन नै नभएको सरकार चाहिँ नि सत्तामा बसेको छ, उनीहरूलाई त चाहिँ नि केवल पैसाको मोह छ। अब अरू केही कुरा गर्ने, त्यो गोकुल बास्कोटाको कुरा गरौँ हामीले। त्यो एउटा चाहिँ नि एउटा त्यो व्यक्ति जसको चाहिँ नि मलाई त अनुहार पनि हेर्न मन लाग्दैन त्यो व्यक्तिको, खुल्लाम खुल्ला मिडियामा आएर हाँसेर गौरवका साथमा भन्छ मैले भ्रष्टाचार गरेको छुइनँ। अनि तपाईँको चाहिँ नि जसले देशको संरक्षण गर्नुपर्ने हो, जसले भ्रष्टाचारीहरूलाई चाहिँ नि कारवाही गर्नुपर्ने हो, त्यस्ता राज्य सत्ता, त्यस्ता न्यायालयहरू पनि त्यसका पक्षमा यति बेला उभिरहेका छन् भने यहाँ न्यायालय छैन, यहाँ सरकार छैन, न त यहाँ जनता नै छन्। छन् त केवल जनता पनि चोर भए, नेता पनि चोर भए, सबैजना चोरै चोर भए, सबैले लुटेको सम्पत्ति युज गरेका छन्। अरे बाबा, बोल्ने चाहिँ को? किनभने प्रत्येक घरमा नेता छन्, प्रत्येक घरमा कार्यकर्ता छन्। अब म बिन्ती गर्छु, म पनि त्यसमा परौँला र यो आक्रोश नेतालाई भन्दा पनि जनतालाई हो। अब हामीले यी सम्पूर्ण कुराहरूलाई हामीले नातावाद कृपावादमा झुम्मिएर देशलाई सखाप पार्न दिनु हुँदैन। हामीले अब यो अवसरवादलाई एकछिन पछाडि राखेर अब केही गर्नुपर्छ देशको लागि। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी आएर हातेमालो गरेर अगाडि बढौँ र यो देशलाई बचाउँ।
यहाँले कोरोनाको दबाई पनि बनाउनु भएको थियो होइन, दुईजनालाई चाहिँ अब भित्री रूपमा खानु पनि भयो दबाई, उहाँहरू ठिक हुनुभएको कुरा पनि आएको छ।
हजुर,
के छ यो दबाईको पनि यहाँको सुनवाई भएन होइन? अब खानेले खानुभयो, ठिक हुने हुनुभयो, यति धेरै आतङ्कित भएर बस्नुपर्ने थिएन। हाम्रो देशको जुन चिजहरू छ त्यो चिजले नै हामी कोरोना ठिक पार्न सक्थ्यौँ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा त के भनौँ र म थाकेको छु। कहाँ गएनौँ हामी, कहाँ कसलाई भनेनौँ हामीले, भन्नुपर्ने सम्बन्धित निकायहरूमा कसलाई भनेनौँ।
हरेक व्यक्ति विशेषलाई भन्दाखेरि पनि, सरकारलाई भन्दाखेरि हरेक त्यो व्यक्ति जो चाहिँ स्वास्थ्य सम्बन्धी अलिकति चाहिँ नि कार्यहरूलाई अगाडि बढाएर लिएर गइरहेको छ, तिनीहरूलाई भन्दाखेरि उनीहरूबाट कुनै पनि चाहिँ यसमा चासो नदेखिसके पछाडि मैले आफूले कतिजनालाई के गर्न सक्छु र, किनभने म पनि एउटा निम्नवर्गीय व्यक्ति हुँ, म पनि निम्न परिवारकै मान्छे हुँ, मैले पनि आफ्नो पकेटको खर्च गरेर कतिजनालाई चाहिँ नि सहयोग गर्न सक्छु र जतिलाई सक्छु गरिरहेकै छु। न त कहीँ कतैबाट चाहिँ नि सहयोग छ, न त कहीँ कतैबाट चाहिँ नि साथ छ, त्यही पनि एक्लो रूपमा म अगाडि बढिरहेको छु। त्यही पनि नेपाली जनताहरू, नेपाली जति पनि चाहिँ हुनुहुन्छ उहाँहरू सबैजनाले त होइन, केही व्यक्तिहरू तैपनि यो झुट हो, यस्तो हुन सक्दैन भन्ने कुरा गरिरहनु भएको छ। अरे भाइ, मेरो एकचोटि दबाई खाएर त हेर्नुहोस्, तपाईँको टोल छिमेकमा, तपाईँको चाहिँ नि नजिकै घर नजिकै कसैलाई कोरोना लागेको छ भने मेरो औषधि एकचोटि खुवाएर त हेरिदिनुहोस्। त्यस पछाडि तपाईँलाई सरकारले छोडोस्, जेसुकै गरोस्, तपाईँले स्वयं आएर मलाई यो औषधि देशभरि फैल्याउँ, यसको लागि हामी सहयोग गर्छौँ र तपाईँले स्वयं सहयोग गर्न मलाई आउनुहुन्छ, त्यसको म वचन दिन्छु। र मेरो औषधि कुनै फ्याक होइन, कुनै नर्मल औषधि होइन, यसले कोरोनालाई जरैबाट निकालेर फ्याल्न सक्छ, त्यो म हजुरहरूलाई वचन दिन चाहन्छु।
पक्कै पनि कोरोना अनि त्यसै गरी एचआइभीको औषधि त लगभग नेपालमा 100 जना बढीले खाइरहनु भएको छ यहाँहरूको, होइन?
हजुर। हजुर, अहिले खाइरहनु भएको छ। हजुर,
धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि।
हस्, धन्यवाद।